आफ्नो सरकारलाई एक्सप्रेसवेमा चलेको गाडी बताउने प्रधानमन्त्री बालेन शाहको सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट लागू भइसकेको छ। तर नयाँ बजेटमा विकासका नयाँ परियोजना छैनन्। नयाँ सरकारले पुरानै सरकारको परियोजनालाई निरन्तरता दिएको छ। विदेशमा पढेका, डिग्री लिएकाहरूले सरकार चलाइरहेको भए तापनि परियोजना खोज्न र विकास गर्नमा भने जादु चलाउन सकेनन्। प्रधानमन्त्री शाह आफै इन्जिनियर हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विदेशमा पढेर र काम गरेर आएका हुन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पनि इन्जिनियर पृष्ठभूमिकै हुन्, तर नयाँ सृजना देखिएन। बजेटले भन्न र गर्नमा आकाश पातालको फरक हुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। कम पढेको भए पनि विकासको हुटहुटी पुरानैमा रहेछ भन्ने अहिलेको बजेटबाट छर्लङ्ग हुन्छ। नेपालमा उदारीकरणको सुरुवात गर्ने डाक्टर रामशरण महत हुन्। सबैभन्दा बढी विकासको परियोजना नेकपा एमालेको पालोमा ल्याइएको छ। एमाले आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गर्यो। पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवे बनाउने काम सुरु भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको पालामा हो। सीमादेखि महेन्द्र राजमार्गसम्म 6 लेनको सडक बनाउने घोषणा ओली प्रधानमन्त्री बनेको दोस्रो कार्यकालमा गरिएको हो। भारतदेखि चीनसम्मको सबै नदीमा करिडोर निर्माणका लागि बजेट छुट्याउने पनि ओली नै हुन्। सबैभन्दा छिटो निर्माण सम्पन्न भएको मदन भण्डारी हाइवेको परियोजना अगाडि सार्ने काम ओलीले गरे। उनले नै देशभर अस्पताल, स्कुल चाहिन्छ, सामुदायिक स्कुल पहिलो हुनुपर्छ भन्ने अवधारणा ल्याए। सबै पालिकाको आफ्नै प्रशासकीय भवन बनाउने कार्यको थालनी उनैबाट भयो। भारतसँग बिजुलीको ट्रान्समिसन लाइन बनाउने सम्झौता ओलीले गरे। कुलमान घिसिङले विद्युत प्राधिकरणको जिम्मेवारी सम्हाल्नु अगावै ओलीले भारतसँग 500 मेगावाट बिजुली बिक्रीको सम्झौता गरिसकेका थिए। नेपालकै पहिलो सुरुङ मार्ग, फ्लाइओभर निर्माण पनि पुरानै सरकारले गरेको हो। मध्य पहाडी लोकमार्गको निर्माण माधव नेपाल प्रधानमन्त्री हुँदा सुरु भयो। त्यसलाई पुष्पलाल हाइवे नामाकरण बाबुराम भट्टराई अर्थमन्त्री हुँदा गरिएको थियो। दैलेखमा इन्धन खानी, नवलपरासीको धवादीमा फलाम खानीको खोजी पनि पुरानै सरकारको पालामा भयो। कम पढे लेखेकाहरूले चलाएको सरकारले नै काठमाडौँको टोखा र मुस्ताङमा युरेनियम भएको पत्ता लगायो। दैलेखको इन्धन र धवादीको फलाम खानीलाई प्रयोगमा ल्याउन सकिएमा नेपाल आर्थिक रूपमा बलियो हुन्छ। देश चलाउन विदेशी ऋण र जनतामाथि अनावश्यक करको भार थोपार्नै पर्दैन। बालेन सरकारले अधिकांश पुरानै निर्माण परियोजनालाई निरन्तरता दिए पनि शिक्षा र स्वास्थ्यमा समता कर लगाउने कुरा भने नयाँ हो। विरोध पश्चात सरकारले त्यो फिर्ता लिएको छ।